तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो। एक कारण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ। सुशासनको लागि विद्रोह भएपछि सुशासन।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः पुराना दल भ्रष्ट नेताहरू विरुद्ध यति बेला नयाँ सरकार निकै कडा रूपले लागेको छ। पुराना दलका नेताहरू भर्सेस यति बेला जेनजी सरकार देखिएको छ। अहिलेको नयाँ सरकारको के छ त एक्सन, यसबारे महत्त्वपूर्ण जानकारी छ। गङ्गा दाहालले दिन पुष्पकमल दाहाल प्रचण्डको सचिवालयबाट राजीनामा, 50 ठेकेदारहरूलाई स्पष्टीकरणसहित संशोधित कार्यतालिका पेश गर्न 15 दिनको समय ऊर्जा मन्त्री कुलमान घिसिङले दिए कडा निर्देशन। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले घरमै गरी पत्रकार सम्मेलन, गृहमन्त्रीको भनाइ किन बन्यो त मजाक। पूर्व ऊर्जा मन्त्री दीपक खड्का आइतबार साँझ भारतबाट फर्किएर बिहानै बुढा नीलकण्ठमा प्रेस मिट गरेपछि मच्चियो हङ्गामा। उत्तर पुस्तिका जलेको ठाउँमा परीक्षा गर्न 1 करोड 75 लाख खर्च हुने रहेछ भन्दै मन्त्री पुनको भनाइ। माओवादी पूर्व लडाकु डायमन्ड बनी रुसी सेनाको सेक्सन कमान्डर। जेनजी श्वेत आयोगमा दल दर्ताका लागि 3 थप 3 निवेदन। मेरो घरबाट उठाइएको पैसा छिमेकी कहाँ बसेर हेरिरहेको थियो, त्यो पैसा दसैँको लागि साटेर गड्डी राखेको थिएँ। सेनाले फोन जफत गरेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूको दावी। र दर्शक महानुभावहरू, केपी शर्मा ओली कानुनभन्दा माथि हुनुहुन्न भन्दै गृहमन्त्री अर्यालको भनाइ। दीपक खड्का त घरमै भेटिनु भयो नि भन्ने प्रश्नमा के भने त मन्त्री अर्यालले यसबारे महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको स्पष्टीकरण मैले बोल्दा पूर्व ऊर्जा मन्त्री भारत थिए, अहिले आएका हुन् लगायतका के छ त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व ऊर्जा मन्त्री दीपक खड्काले घरमै पत्रकार सम्मेलन गरेपछि यति बेला गृहमन्त्रीको मजाक बनेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले गैर जिम्मेवारीपूर्ण जानकारी दिएर मजाकका पात्र बनेको भन्दै राजनीतिक दलहरूले यति बेला उनको निकै ठुलो दर्शक महानुभावहरू आलोचना गरेका छन्। पूर्व ऊर्जा मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता दीपक खड्का विदेश भागेको भनेर दिएको जानकारी यति बेला मजाक बनेको बताइएको छ। गृहमन्त्री अर्यालले आफूमाथि छानबिन हुने देखेरै विदेश भागेको भनेर दिएको जानकारीको खण्डन गर्दै दीपक खड्काले घरमै सञ्चारकर्मीहरू बोलाएर आफूले के गल्ती गरेको छ र विदेश भाग्ने भनी प्रश्न गरेका छन्। गृहमन्त्री अर्यालका बारेमा उनले भने उहाँ कानुनको विद्यार्थी भनेको सुनेको छु, कानुनको विषय राम्रो जान्नुहुन्छ, तर म के कारणले भाग्नु पर्दछ उनले प्रश्न गरेका छन्। उनले भदौ 23 गतेको जेनजी आन्दोलनको बारेमा आफू पदमा हुँदा खेलेको भूमिका, अर्को दिन आफ्नो घर जलाइएको र त्यति बेला डलर भेटियो भनेर गरिएका सबै प्रचारको उनले जवाब दिएका छन्। उनले आफू मात्र नभई काङ्ग्रेसका कोही पनि नेता नभाग्ने दावी गरेका छन्। उनले भने आन्दोलनका विषयमा तत्कालीन सरकारले निर्णय नै गरेको छ, किन भाग्नु पर्यो? राजनीतिमा फुलै फुल हुन्छ भनेर गरिएको होइन, काँडा पनि हुन्छ, काँडा पनि हुन सक्छ भनेर काम गरेको हो। राज्यले हेर्ने दृष्टिकोणमा सम्मान हुनुपर्ने उनले बताएका छन्। उनले जेनजी आन्दोलन त्यसपछि भएका तोडफोड आगजनीका विषयमा छानबिन गरिनुपर्ने बताएका छन्। उनले भने कसैका व्यक्तिगत रिसिभ्याइ र पदीय हिसाबले कुनै पनि काम भएका रहेछन् भने छानबिन होला। पूर्व मन्त्री दीपक खड्काले भदौ 24 गते खड्काको घरमा आगजनी हुँदा डलर भेटिएको सम्बन्धमा पत्रकार सम्मेलनमा भने मेरो घरमा कति पैसा थियो, कति विदेशी पैसा थियो भनेर मैले पुलिसमा दर्जा गरेको छ। जहाँसम्म उडाएर फोटो खिचेको थियो नि त्यो उनले भने यही घरमा बसेर हेरिराखेको थिएँ। मैले दसैँका लागि ल्याएर राखिएका पैसा थिए, ती अटो दसैँ अगाडि रहेका थिए। उनले भनेका छन्। केही पैसा नयाँ नोटहरू 20 का 50 का त्यसका एक एकवटा बन्डल ल्याएर फुर्र उडाएर फोटो खिचिराखेको थियो। त्यो प्लान थियो, चरित्र हत्या गर्नलाई प्लान गरिएको थियो। तपाईहरूलाई लाग्छ दीपक खड्कासँग 2-4 लाख रुपियाँ नहुन सक्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड तपाईहरूलाई थाहा छ। मेरो जे व्यावसायिक संरचनाहरू छन् नि, मन्त्री हुनु राजनीतिक गर्नुभन्दा अगाडि तयार भएका संरचना भएको दीपक खड्काले बताएका छन्। उनले भने 23 गते नै मन्त्री परिषदले जेनजी आन्दोलनमा घुसपैठ भयो भनेर यसलाई छानबिन गर्ने बताएको थियो। हाम्रो पुलिसले आफ्ना बच्चाहरू छानी छानी एकै जनाको टाउकोमा 8-9 वटा गोली हान्दैन भनेर निष्कर्ष निकालेका थियौँ। उनले सरकार परिवर्तन भएपछि सरकारको जिम्मेवारी के त भनी प्रश्न समेत गरेका छन्। यसैबीच दीपक खड्काले भने जेलबाट हजारौं मान्छेहरू जेलबाट हतियारसहित भागेका छन्। पुलिसका हतियार लुटिएको छ। सुरक्षा दिने निकायका मान्छेहरू कसरी मारे यसको छानबिन हुनुपर्दछ। भदौ 24 गतेको कार्यक्रम ठूलो योजनाबाट मात्र सम्भव भएको उनले दावी गर्दै खड्काले भनेका छन्, अचम्म लाग्दो कुरा 24 गतेका दिन एकैचोटि देशभरि 3 घण्टाभित्र मुलुक समाप्त पार्ने गरी अभियान चलाइएको छ। के कारणले सिर्जित भएको होला, जसरी सम्भव भएको होला, यसका विषयमा तमाम नागरिकले चासो राख्ने, पत्रकारले खोजीमा काम गर्ने र सरकारमा जो जो भए पनि कार्यान्वयन गर्ने होला भएको छ मेरो प्रश्न उनले बताएका छन्। उनले आफूलाई समाजले हेर्ने नजर फरक बनाइएको भन्दै आफू पनि यही देशको नागरिक भएको र आफ्नो पनि हक अधिकार संविधानले सुनिश्चित गरेको समेत बताएका छन्। उनले भने मेरो घर पनि जलेको छ। म एउटा व्यक्ति हुँ, म एउटा नागरिक हुँ। कानुनी राज्य र शासनको मुलुकको म पनि नागरिक हुँ। मेरो अधिकार छ, मलाई पनि जवाब चाहिएको छ। मैले आफ्नो जिम्मेवारी निभाउँदा कुनै काम भएको होला, तर नागरिकका हैसियतले मैले सरकारसँग प्रश्न राख्न पाउनु पर्दछ। उनले चौथो अङ्गले आफ्ना विषयमा गरेको समाचार सम्प्रेषणप्रति असाध्यै दया लागेको बताएका छन्। मिडियाले गहन अध्ययन गरेर अनुसन्धान गरी समाचार लेख्नुपर्ने पनि जोड दिएका छन्। आफ्नो बारेमा थप स्पष्ट पार्दै उनले भने, म पदमा हुँदा गरेका निर्णय र पदमा नहुँदा मैले गरेको व्यापार व्यवहारहरू, मैले राजनीति सुरु गरेकै राजनीतिक खर्चिलो छ। आय आर्जन चाहिन्छ भनेर व्यवसाय गरेर व्यवसायले अब मलाई खान लगाउन पुग्छ भनेर सुरु गरेको मान्छे हो। सायद भ्रष्टाचार विरुद्ध अभियानकै रूपमा लिएर जाने मान्छे पनि म हो। तपाईहरूले हेर्नु भएको छ, गरिबी निवारण गर्नुपर्दछ भनेर मैले ठूला आयोजनाहरू सुरु गरेको छु। गरिबी निवारण गर्नुपर्दछ र विपन्नलाई सम्पन्न बनाउनु पर्दछ भन्ने कुरा पनि अपराध हो भने म जत्रो पनि सजाय भोग्न तयार छु, दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजी आन्दोलनपछि भारत गएको भनी भए पनि अहिले फर्किएको बताएका छन्। सोमबार विपिन जोशीको श्रद्धाञ्जली सभा कार्यक्रममा सञ्चारकर्मीहरूलाई प्रतिप्रश्न गर्दै उनले मैले अन्तर्वार्ता दिँदाको अवस्थामा उहाँ कहाँ हुनुहुन्थ्यो सोध्नुहोस् त उनले भनेका छन्। खड्का जेनजी आन्दोलनपछि कहाँ थिए भन्ने कुरा उनी स्वयंले स्वीकारिसकेको गृहमन्त्रीले बताएका छन्। उहाँ आफैले भन्नुभएको छ, उहाँ स्थल मार्गबाट इन्डिया गएको थिए भन्नुभएको छ। कहिले जानुभएको थियो उहाँलाई प्रश्न सोध्नु भएको थियो दीपक खड्कालाई भन्दै दीपक खड्काको नाम लिँदै उनले भनेका छन्। अर्यालले आफूले उक्त अभिव्यक्ति दिँदा दीपक खड्का विदेशमै रहेको जिकिर गरेका छन्। मैले बोलेको दिन उहाँ कहाँ हुनुहुन्थ्यो, इन्टरभ्यू भएपछि आउनुभयो नि त उहाँ, उनले भनेका छन्। गृहमन्त्री अर्यालले दलहरूले लुटेको हतियार राखेको नबताएको प्रश्न पारेका छन्। दलहरूले हतियार राखेका छन् भनेको होइन, कुनै न कुनै दल त्यस्ता दलहरू पनि हुन सक्छन् जसले हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुन सक्छन्। उनले भने कुनै पनि राजनीतिक शक्तिले छ भने उहाँहरूले पनि डिक्लेयर गरिदिए हुन्थ्यो बताएका छन्। गृहमन्त्री अर्यालले थप भने अब मुलुकको हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति र अहिंसाको बाटोमा हिँड्नुपर्ने गृहमन्त्री अर्यालले बताएका छन्। उनले सबै दलहरूमा यो चेत आउनुपर्ने बताएका छन्। कतिपय दलहरूले त्यसो गरेका छैनन् होला, कतिपय गरेका पनि छन् होला। उनले भने त्यसैले यो पनि राजनीतिक रूपमा स्वघोषित गरिदिनु पर्यो। भोलि भने उनले भने भोलि निर्वाचनको वातावरण बनाउनका लागि त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ। उनले थप भने त्यो क्रममा उहाँहरूले त्यो कुरा सुनिश्चित गर्नुभयो भने हामीलाई सजिलो हुनेछ। उनले नेपाली काङ्ग्रेसका एक नेताले गृहमन्त्री अर्यालले नै हतियार लुकाएको आरोप लगाएको प्रति भने प्रतिक्रिया नदिने बताएका छन्। दर्शकले यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले स्वर्गीय विपिन जोशीप्रति राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेकी छन्। सोमबार विपिनको पार्थिव शरीरलाई नेपाल ल्याएपछि त्रिभुवन विमानस्थलमा आयोजित शोकसभामा प्रधानमन्त्री कार्कीले उनीप्रति श्रद्धाञ्जली अर्पण गरेकी हुन्। यसैबीच त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि इजरायली राजदूत लगायतले विपिनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गरेका थिए। सो क्रममा प्रधानमन्त्री सुशीला कार्कीले विपिनलाई सकुशल स्वदेश फिर्ता गर्न हरसम्भव प्रयास गरे तापनि सफल हुन नसकेको बताएकी छिन्। विपिन प्रत्येक नेपाली आमाको छोरा भएकाले अब कसैले विपिनलाई बिर्सन नसक्ने उनले बताएका छन्। सरकारले विपिनको पार्थिव शरीरलाई सेनाको विमानबाट धनगढीसम्म र त्यहाँबाट कञ्चनपुर स्थित घरमा पुर्याउने व्यवस्था मिलाइएको समेत बताइएको छ।
7 अक्टोबर 2023 मा हमासद्वारा इजरायलको दक्षिणी भागमा भएको आक्रमणपछि बन्धक बनाई गाजातर्फ लगिएका विपिनको निधनको जानकारी इजरायली सेनाले 14 अक्टोबर 2025 मा औपचारिक रूपमा गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सेनाले फोन जफत गरेको तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरूले दावी गरेका छन्, तर दर्शक महानुभावहरू, सेनाले उनीहरूलाई सुरक्षा दिएको दावी गरेको छ। महाराजगञ्ज स्थित भैरवनाथ गणमा राखिएका निवर्तमान मन्त्रीहरूलाई पनि 25 भदौको बिहानीदेखि नै मोबाइल स्विच अफ गरेर राख्न भनिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कामचलाउ सरकारको प्रधानमन्त्री रहेकै बेला आफ्नो फोन सेनाले सिज गरेको जफत गरेको दावी र आरोप लगाएका छन्। प्रदर्शनकारी प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढेपछि सेनाले 24 भदौको अपराह्न केपी शर्मा ओलीलाई हेलिकप्टरबाट उद्धार गरेको थियो। आफू सेनाको सुरक्षाभित्र गएपछि 3 दिनसम्म सञ्चार सम्पर्कबाट अलग राखिएको केपी शर्मा ओलीको भनाइरहेको छ। 23 भदौको जेनजी आन्दोलनमा सरकारले व्यापक दमन गरेको थियो भने 24 भदौमा प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनकारीहरूले देशभर सरकारी र निजी संरचनामा तोडफोड, लुटपाट र आगजनी मचाएपछि केपी शर्मा ओलीले अपराह्न करिब 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। ओलीको राजीनामा पत्र सैनिक अधिकारी मार्फत राष्ट्रपति कार्यालय पठाइएको थियो। त्यस लगत्तै उनलाई सेनाले हेलिकप्टर चढाएर मकवानपुरको सुपारीटार ब्यारेक पुर्याएको समेत बताइएको छ। यद्यपि काठमाडौँमा राखिएको पनि कतिपयले बताएका हुन्। आइतबार।